श्रीमद् भागवतम की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सबैलाई श्रीमद् भागवत कक्षामा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज राधा अष्टमी पनि भएकोले श्री राधा अष्टमी महामहोत्सव की, श्री राधा रानी की। आजको एउटा श्लोक लिउँ र आज रहेको छ 3:30, स्कन्द 3 अध्याय 30 को 20 नम्बर श्लोक छ। यातना देहावृत्य पाशैर्बद्ध्वा गले बलात् नयने दीर्घमध्वानं दण्ड्यं राजभटा यथा।
यातना देह आवृतम
दण्ड्यं राजभटा यथा।
यातना देह आवृत्य
पाशैर्बद्ध्वा गले बलात्
नयतो दीर्घम् आध्वानं
नयतो दीर्घमध्यानं
दण्ड्यं राजाभटा यथा।
तात्पर्य अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। जसरी अपराधीहरू दण्डका लागि राज्यका सिपाहीहरूको पक्राउमा पर्दछन्, त्यसै गरी आपराधिक इन्द्रिय तृप्तिमा संलग्न व्यक्ति पनि यमदूतहरूको पक्राउमा पर्दछन्, जसले उसलाई बलियो डोरीले घाँटीमा बाँध्दछन् र उसले कठोर दण्ड प्राप्त गरोस् भनेर उसको सूक्ष्म शरीरलाई ढाक्दछन्। तात्पर्य यस प्रकार छ, सुन्नुहोस् होला। प्रत्येक जीव सूक्ष्म र स्थूल शरीरद्वारा ढाकिएको हुन्छ। सूक्ष्म शरीर मन, बुद्धि, अहंकार तथा चेतनाको आवरण हो। शास्त्रमा के भनिएको छ भने यमदूतले अपराधीहरूको सूक्ष्म शरीरलाई ढाक्दछन्, दण्डका लागि यमलोकमा यस प्रकार लिएर जान्छन् जसलाई उसले सहन सक्दछ। ऊ दण्डद्वारा मर्दैन, किनकि यदि ऊ मर्यो भने कसले दण्ड भोग्ने? यमदूतले कसैलाई पनि मार्दैनन्। वस्तुतः जीवात्मालाई मार्न सकिँदैन, किनकि ऊ वास्तवमै शाश्वत छ। उसले केवल इन्द्रिय तृप्तिजन्य कर्मको फल मात्रै भोग्नु पर्दछ। चैतन्य चरितामृतमा दण्डको विधि वर्णन गरिएको छ। पहिले पहिले राजाका मानिसहरूले अपराधीलाई डुङ्गाद्वारा नदीको बीचमा लगेर जान्थे। तिनीहरूले उसको कपाल समातेर पानीमा चोपल्दथे। जब उसको सास निस्कन लाग्यो उसलाई निकालिदिन्थे, केही बेर सास फेर्न दिन्थे, पुनः निसासिन्थे, यसै गरी चोपल्दथे। आगामी श्लोकमा यमराजद्वारा विस्मृत जीवहरूमाथि लादिने यस्तै दण्डको वर्णन गरिएको छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आजको श्लोकमा नि एकदम राम्रो कुरा भनिएको छ।
डरलाग्दो कुरा र हामीलाई वास्तविक सत्यताको बोध गराउनको लागि यो कुराहरूलाई हामीलाई अगाडि प्रकट गराउनु भएको छ। प्रभुपादजीले बुझाउनु भएको छ कि यहाँ दण्डका विधिहरू, हामीलाई दण्ड लाग्छ, सजाय हुन्छ, त्यसको भागी हुनुपर्छ। इन्द्रिय तृप्ति गर्नु पनि एउटा अपराध हो। इन्द्रियहरूलाई चाहिँ भगवानको सेवामा नलगाएर र आफ्नो सेवामा लगाउनु पनि एक प्रकारको एउटा, मैले अस्ति भनेको थिएँ, भ्रष्टाचार जस्तै हो कि इन्द्रियहरू भनेका भगवानका ऋषिकेन ऋषिकेश, इन्द्रियका स्वामी ऋषिकेश हुनुहुन्छ। ऋषिलाई उहाँको इन्द्रिय चलाउन दिनुपर्छ शास्त्रको माध्यमबाट, निर्देशनको माध्यमबाट, गुरुको माध्यमबाट। त्यसै कारण यदि त्यो इन्द्रियहरूलाई चाहिँ हामीले आफ्नो ढङ्गमा चलायौँ भने त्यो अरूको चिज चलाएर दुरुपयोग गरेको ठानिन्छ। त्यसै कारण त्यो दुरुपयोगको फलस्वरूप आत्माले चाहिँ भोग्नुपर्ने हुन्छ। भनिन्छ नि गाउँघरतिर, धान खाने मुसो चोट पाउने भ्यागुतो भनिन्छ। अब यो सबै काम चाहिँ गलत काम इन्द्रियहरूले गरेको छ। मनले, बुद्धिले, हाम्रा सेन्सेसहरूले धेरै गल्ती गर्छन्। त्यसको भागीदार त के हुन्छ? फेरि आत्मा हुन्छ भने आत्मालाई सिपाहीहरूले, यमदूतका सिपाहीहरूले के गर्छन्? बाँधेर लान्छन् भनिएको छ। कहिले पनि आत्मालाई त मार्न सक्दैनन्, त्यसलाई उसलाई सजाय दिन सक्छन् भनेर भनिएको छ। अन्य श्लोकमा पनि उहाँको बारेमा यो दण्ड कस्ता कस्ता दण्डहरू हुन्छन्, त्यसबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी चाहिँ सावधानी हुनुपर्छ। यो सत्यता अगाडि आइसकेपछि हामीलाई त्यसलाई बुझेर भनिन्छ नि, तीन प्रकारका मान्छेहरूमा जसले चाहिँ सुनेर बुझ्छ, दोस्रो प्रकारको भोगेर बुझ्छ, तेस्रो प्रकारको मूर्ख चाहिँ जो सुनेर भोगेर पनि बुझ्दैन। त्यसकारण यो हामीलाई सुनाइरहनु भएको छ प्रभुपादजीले कि हामी बुद्धिमानी हो, कृष्णका भक्त सुनेर बुझ्दछन्, भोगेर होइन। त्यसै कारण यहाँ एकदम राम्रो छ। त्यसै कारण आज श्रीमती राधारानीको चाहिँ जन्मदिन पनि भएको छ, किनकि भगवान कृष्णको जन्मदिनपछि राधारानीको जन्म भएको छ। कि राधारानी को हुनुहुन्छ, चैतन्य चरितामृतमा तपाईँको उहाँको बारेमा, राधारानीको राधा तत्त्वको बारेमा, राधारानी को हुनुहुन्छ भनेर चाहिँ चैतन्य चरितामृतमा चाहिँ आदि लीलाको चाहिँ 4 नम्बर 4 अध्यायहरूमा चाहिँ उहाँ पूर्णतया राधारानीको बारेमा वर्णन गरिएको छ। र त्यसै कारण उहाँको बारेमा आज गुणगान गर्नुपर्छ कि राधारानीको लीलाहरूको बारेमा सुन्नुपर्छ। राधारानी को हुनुहुन्छ, राधा र कृष्णमा के भिन्नता छ, राधा र कृष्णमा चाहिँ के अन्तर छ, उहाँहरू को हुन् भन्ने कुरा जानकारी गरिसकेपछि मात्र हामीलाई राधारानीको महत्त्व थाहा हुन्छ, राधारानीप्रतिको श्रद्धा जाग्दछ। त्यसै कारण गुणगान भनेको श्रद्धा विकसित गर्दछ, प्रेम विकसित गर्दछ, उहाँप्रति शरणागति विकसित गर्दछ। त्यसै कारण गुणगान गर्नु अत्यन्त महत्त्वपूर्ण छ। कि भगवान कृष्ण पहिला सुरुमा गोलोकमा एक्लै हुनुहुन्थ्यो भगवान कृष्ण। जब भगवान कृष्ण एक्लै भइसकेपछि कोही पनि यो संसारमा एक्लै रमाउन चाहँदैन, सक्दै सक्दैन। किनकि एक्लै रमाउन सक्ने कसैको चाहना पनि हुँदैन, सक्दा नि सक्दैन। ल कसैले भक्ति आश्रय स्वामी महाराजले भन्नुभएको थियो कि कसैलाई तपाईँले यो पृथ्वी नै सिङ्गल, तपाईँ पृथ्वीको राजा हो, पृथ्वीको राजा हो भनेर भनिदियो, तर कोही पनि छैनन् एक्लै पृथ्वीको राजा हुनै सक्दैन, ऊ रमाउनै सक्दैन, कसलाई देखाउने, कसलाई के, कोसँग बोल्ने। त्यसै कारण यो रसको आस्वादन गर्नुको लागि अनि भगवान कृष्णलाई चाहिँ चाहना हुन्छ। उहाँ रसमण्डलमा बस्नुहुन्छ, त्यो रासलीला गर्ने स्थानमा मण्डलमा बस्नुहुन्छ, वरिपरि सुमसाम, गोलोक त सुमसाम छ। अब के गर्ने भन्दा उहाँलाई इच्छा हुन्छ कि मलाई खुसी बनाउनको लागि आफ्नै शक्तिबाट, उहाँले भन्नुभएको छ उहाँको मनलाई कृष्णको मलाई खुसी बनाउन, उहाँ चैतन्य चरितामृतमा लेखिएको छ कि कृष्णदास कविराज गोस्वामीले लेख्नुहुन्छ कि कृष्णलाई खुसी बनाउनको लागि, कृष्णको मनलाई खुसी बनाउनको लागि कृष्णभन्दा हजारौँ गुणा, हजारौँ गुणा एकदमै सुन्दर, अर्थात् हजारौँ दिव्य गुणले युक्त ले मात्र कृष्णलाई खुसी बनाउन सक्छ। उहाँले भन्नुहुन्छ कि म कन्दर्प कोटि कमनीय विशेष हो, म करोडौँ करोडौँ कामदेवहरूलाई पनि म मोहित गर्न सक्छु, तर मलाई मोहित गर्ने राधारानी, मदन मोहन मोहिनी राधारानीलाई भनिएको छ। कोटि चन्द्र सुशीतल, भगवान कृष्ण करोडौँ कोटि चन्द्रमा जत्तिकै शीतल हुनुहुन्छ, तर जब राधारानीको अगाडि आउनुहुन्छ उहाँ अझै शीतल हुनुहुन्छ अरे। भने चाहिँ कृष्णभन्दा नि शीतल त राधारानी हुनुहुन्छ भनेर राधारानीलाई विशेष उच्च स्थानमा भगवान कृष्णले राख्नुभएको छ। त्यसै कारण उहाँलाई इच्छा हुन्छ कि आफ्नो शक्तिबाट आफूले चाहिँ आनन्द प्राप्त गर्ने, किनकि भगवान कृष्ण रससागर हुनुहुन्छ हैन। त्यसै कारण उहाँ रस आस्वादन गर्न चाहनुहुन्छ कि त्यो आस्वादन गर्नको लागि त शक्ति त चाहियो। त्यसै कारण उहाँले आफ्नो शरीरबाट तीन प्रकारका शक्तिहरू जस्तै अन्तरङ्ग, बहिरङ्ग र तटस्थ शक्ति। र अन्तरङ्ग शक्तिभित्र नै तीन प्रकारका शक्तिहरू हुन्छन्, जसमा चाहिँ हलादिनी शक्ति, सन्धिनी शक्ति र संवित शक्ति। हलादिनी शक्ति जुन आह्लादिनी शक्ति जुन राधारानी हुनुहुन्छ, कि भगवान कृष्णले आनन्द लिने बेलामा चाहिँ यही शक्तिको प्रयोग गर्नुहुन्छ। यही शक्ति भने चाहिँ हामीले यदि भगवान कृष्णलाई आनन्द दिन चाहन्छौँ भने यही शक्तिसँग कनेक्ट हुनुपर्दछ, अनि मात्र भगवान कृष्णले त्यो शक्तिको माध्यमबाट उहाँले आनन्द लिनुहुन्छ। उहाँले स्पेसल त्यो शक्ति बनाउनु भएको छ, राधारानी त्यसको प्रतिमूर्ति हुनुहुन्छ। त्यसै कारण उहाँले त्यो शक्ति जब सञ्चार हुन्छ, उत्पत्ति हुन्छ, पहिला शक्तिको उत्पत्ति हुन्छ, त्यसपछि शक्तिबाट चाहिँ राधारानी प्रकट हुनुहुन्छ रसमण्डलमा। त्यहाँ राधारानी प्रकट भएपछि राधारानी सुरुमै के गर्नुहुन्छ, राधारानीले दौडेर जानुहुन्छ। कहाँ जानुहुन्छ कि कृष्णलाई सेवा गर्न जानुहुन्छ। राधारानीको भाव, राधा भाव भनेको कस्तो छ? सेवा गर्ने भाव। त्यसै कारण तुरुन्तै उहाँ कृष्णलाई पनि हेर्नुहुन्न, कृष्णलाई पछि हेर्ला, कृष्णलाई हेर्ने पनि फुर्सद भएन उहाँको। कृष्णलाई कसरी सेवा गर्ने यो इच्छा भयो, तुरुन्तै प्रकट भएर कृष्णलाई नहेरेर उहाँ कहाँ जानुहुन्छ? फुल टिप्न जानुहुन्छ। कति महत्त्व छ उहाँले चाहिँ। रा भनेको रासमण्डल, जुन चाहिँ रासलीला गर्ने स्थान जुन गोलोक वृन्दावनमा भनेर, धा भनेको धावती भनेपछि धाउनुमा दौडिनुहुन्छ अरे कि राधा दौडिनुहुन्छ, के को लागि? सेवा गर्नको लागि दौडिनुहुन्छ, कृष्णलाई हेर्नलाई होइन। त्यस कारण सेवा कति महत्त्वपूर्ण छ यो स्पष्ट देखाउनु भएको छ। सुरुमा जीवहरू के गर्छन्? भगवद्धाम जानका लागि लालायित हुन्छन्। Back to Godhead, back to Godhead प्रति लालायित हुनुपर्छ अरे, ब्याक टु गडहेड। तर ब्याक टु गडहेड जानको लागि के गर्नुपर्छ भन्ने उत्तर चाहिँ गुरुले दिनुहुन्छ अरे कि भगवद्धाम जानको लागि सेवा गर्नुपर्छ। यो ब्याक टु गडहेड भनेको प्रलोभन हो, किनकि त्यत्तिकै सेवै गर्दैन, अल्छीको पोङ हुन्छ नि त। त्यसकारण उनलाई ब्याक टु गडहेडको प्रलोभन देखाइन्छ कि ब्याक टु गडहेड जान पाइन्छ, ब्याक टु गडहेड जान पाइन्छ, अनि सेवा गर्नुपर्छ भनेर सेवातिर गुरुले धकल्नुहुन्छ। जब सेवामा मग्न हुन्छ उसलाई प्रश्न गरिन्छ पछि, जब शुद्ध हुन्छ सेवा गर्दा गर्दै भगवद्धाम जाने भन्दा नाइ नजाने भन्छ, किनकि ऊ सेवामा जुन राधारानीकै अन्तरङ्ग शक्तिमा ऊ रमाउन थालिसक्यो थियो। किनकि भगवान्ले भन्नुभएको छ जहाँ मेरा भक्त हुनुहुन्छ त्यहाँ गोलोकै म झारिदिन्छु, वृन्दावनै झारिदिन्छु। जहाँ भक्तहरूको पाइला पर्छ त्यो वृन्दावन बन्दछ। त्यसै कारण जति पनि यो भगवान कृष्णलाई सेवाहरू छन्, यो अन्तरङ्ग शक्ति भगवानको राधारानीको शक्तिबाट चाहिँ प्रकट हुन्छ। त्यसै कारण हामीले सेवामा आसक्ति, पहिला भगवद्धाम जानलाई आसक्ति हुन्छ, जब सेवामा आसक्ति हुन्छ फेरि धामप्रति नै आसक्ति हुँदैन। राजा कुलशेखरले भन्नुभएको छ, त्यसै कारण मलाई कुनै राज्य चाहिँदैन, मलाई कुनै सिद्धि चाहिँदैन। यो चाहिँ हाम्रो वृतासुरले नै यही प्रार्थना गर्नुभएको छ। उहाँले भन्नुहुन्छ मलाई के चिज पनि चाहिँदैन, हजुरको सेवामा रमाउन पाऊँ, हजुरको सेवामा खुसी हुन पाऊँ, मलाई कुनै चिज पनि चाहिँदैन भनेर उहाँले भन्नुभएको छ। जब जनक महाराज एकचोटि धाम जाने क्रममा अन्तिम समयमा जानुभएको थियो, अब नर्कको बाटो हुँदै जाँदै जाँदै गर्दा बाटोमा नर्क पर्छ, तपाईँको के अरे भूत प्रेत भूतलोकहरू पर्छन्, त्यहाँ भूतलोकदेखि नर्कहरू विभिन्न मान्छेहरू पीडित भइरहेका हुन्छन्, त्यहाँ अब चिच्याइरहेका हुन्छन्। त्यो दृश्य देखेर उहाँले भन्नुहुन्छ, विष्णुदूतहरूलाई रोक्नुहुन्छ कि भन्नुहुन्छ म यहाँ के को हल्ला छ, को कराइरहेको छ, को चिच्याइरहेको छ भनेर जानुहुन्छ। छिर्दाखेरि त मान्छेहरू भूतात्माहरू चिच्याइरहेका, पीडित भइरहेका, दुःख भइरहेका। उहाँले भन्नुहुन्छ म एकछिन यहीँ बस्छु भन्नुहुन्छ। त्यहाँ उहाँहरूलाई चाहिँ प्रचार गर्नुहुन्छ। कति महत्त्वपूर्ण छ सेवा। त्यसै कारण राधारानीको भाव भनेको सेवा भाव हो। उहाँले कृष्णलाई एकदमै प्रसन्न बनाउन त्यसपछि फुल टिप्न जानुहुन्छ। फुल टिप्न गएर उहाँलाई कृष्ण भगवानलाई अर्पण गर्नुहुन्छ, कृष्ण भगवानलाई सेवा गर्नुहुन्छ। त्यसै कारण यसरी गोलोक धाममा चाहिँ राधारानीको चाहिँ प्रकट भएको हो। त्यसै कारण राधारानीको यो पृथ्वीमा कसरी प्रकट भयो भन्ने प्रसङ्गमा पनि हिजो तपाईँको मैले एक भक्ति पुरुषोत्तम महाराज, हिजो भक्ति पुरुषोत्तम महाराजले लेख्नुभएको राधारानी भन्ने पुस्तकमा उहाँले सम्पूर्ण कुराहरू विस्तृत रूपमा उहाँले जानकारी दिनुभएको छ कि राधारानीको प्रकट भूलोकमा कसरी भयो भनेर। धेरै धेरै कल्प अनुसार फरक फरक भिन्नता अनुसार विभिन्न पुराणहरूमा फरक फरक कुराहरू लेखिए तापनि कि उहाँले चाहिँ पूर्णमासीले चाहिँ जसलाई कसलाई भन्नुहुन्छ, गर्गीलाई भन्नुहुन्छ, जो गर्भवनीको छोरीलाई भन्नुहुन्छ, उहाँले चाहिँ राधारानीको प्रकटको बारेमा कसरी राधारानी प्रकट हुनुभयो भनेर बारेमा भन्नुहुन्छ। उहाँले विन्ध्याचल पर्वत र हिमाञ्चल पर्वतको बारेमा उहाँले जानकारी दिनुहुन्छ। यी विन्ध्याचल पर्वत र हिमाञ्चल पर्वत एकै ठाउँ रहनुहुन्थ्यो, एउटा पर्वत हुनुहुन्छ, एउटा हिमाल हुनुहुन्छ। जब हिमाञ्चल पर्वत जुन हिमालयनका छोरी पार्वती हुनुहुन्छ, जब पार्वतीको विवाह शिवजीसँग हुन थाल्छ, विन्ध्याचल पर्वतलाई के लाग्छ? अलिकति जलन लाग्छ। ओहो, मेरो पनि छोरी यस्तै भए हुन्थ्यो कि।
मेरो ज्वाइँ पनि जसरी उहाँको ज्वाइँ शिवजी हुनुभयो, मेरो पनि शिवजी भन्दा नि एकदम उच्च स्तरको मैले आफ्नो ज्वाइँ प्राप्त गर्न पाऊँ भनेर उहाँले इच्छा गर्नुहुन्छ। त्यसपछि ब्रह्माजीको प्रार्थना गर्न थाल्नुहुन्छ। त्यसपछि ब्रह्माजीले चाहिँ ल ठिक छ, मेरो यस्तो ज्वाइँ होस्, यस्तो ज्वाइँ होस् कि जसरी हिमाञ्चलको जसरी चाहिँ शिवजी ज्वाइँ हुनुभयो, मेरो पनि उहाँभन्दा ठुलो ज्वाइँ मलाई होस् भनेर उहाँले प्रार्थना, ब्रह्माजीले तथास्तु भन्नुहुन्छ कि अब उहाँले सोच्नुहुन्छ पछि कि यो शिवजी भन्दा नि उच्च स्तरको ज्वाइँ कसरी प्राप्त गर्ने होला, यो को हुन सक्छ, त्यस्तो पुत्री दिनु पर्यो, फेरि तपाईँको उहाँलाई विन्ध्याचललाई त्यस्तो छोरी दिनु पर्यो, पहिला छोरी दिनु पर्यो अनि पो ज्वाइँ प्राप्त हुन्छ, त्यस्तो स्तरको छोरी दिने कसरी होला भनेर फेरि उहाँले सोच्नुहुन्छ। त्यस्तो स्तरको छोरी त छैन भनेर उहाँले सोच्नुहुन्छ। पछि चाहिँ फेरि उहाँले सोच्नुहुन्छ कि जो स्वयं चाहिँ अब शिवजी भन्दा नि उच्च स्तरको को हुनुहुन्छ भन्दा भगवान हुनुहुन्छ, भगवानलाई चाहिँ त्यो पाउनु पर्यो, त्यसकारण उहाँलाई नै अब खुसी बनाउनको लागि को हुनुहुन्छ, राधारानी हुनुहुन्छ, त्यसकारण राधारानी नै छोरीको रूपमा दिए भने मात्र उहाँको वरदान पुरा हुन्छ भनेर त्यसपछि ब्रह्माजी स्वयंले राधारानीको तपस्या गर्न थाल्नुहुन्छ। राधारानीको तपस्या, राधारानी एकदम प्रसन्न हुनुहुन्छ, उहाँ मन्जुर हुनुहुन्छ विन्ध्याचल पर्वतको छोरी हुनको लागि। त्यसपछि उहाँ छोरीको रूपमा प्रकट हुनुहुन्छ। त्यसपछि उहाँलाई चाहिँ अब त्यसबाट पनि विन्ध्याचल पर्वतबाट पनि उहाँ एकदम बढ्दै सुन्दर एकदम हुनुहुन्थ्यो। राधारानी प्रकट हुँदाखेरि, पृथ्वीमा प्रकट हुँदाखेरि त्यसपछि उहाँलाई जो पुतनाले अपहरण गरेको प्रसङ्ग छ त्यहाँ कि पुतनाले बालिकाहरूलाई, विभिन्न बालिकाहरूलाई चाहिँ अपहरण गर्दै मार्दै गरेको हुन्छ। एकचोटि बालिकालाई चाहिँ उहाँलाई राधारानीलाई पनि के गर्छन्, पुतनाले उडाएर लाने गर्छन्। लाने क्रममा जब ब्रजमा आउनुहुन्छ, वृन्दावन ब्रजमा आउनुहुन्छ, त्यो समयमा चाहिँ जब उहाँका त्यहाँका पुरोहितहरू पण्डितहरूले चाहिँ मन्त्रको माध्यमबाट पुतनालाई चाहिँ प्रहार गरिरहेका हुन्छन्, उहाँको शक्ति क्षीण गर्नको लागि राधारानीलाई चाहिँ उहाँको हातबाट जोगाउनको लागि विभिन्न मन्त्रहरूको उच्चारण गरिरहेपछि पुतनाको शक्ति क्षीण क्षीण शक्ति क्षीण क्षीण हुँदै जान्छ। त्यसपछि राधारानी झर्नुहुन्छ, वृन्दावनमा झर्नुहुन्छ, ब्रजमा झर्नुहुन्छ। त्यसपछि वृषभानु तर्फ पुग्नुहुन्छ। त्यसपछि उहाँको जन्म त्यसरी भएको यो पृथ्वीमा भनेर भनिन्छ। अर्को पनि प्रसङ्ग छ, जब वृषभानु र कीर्तिदाले चाहिँ आफ्नो सन्तानको प्रार्थना गर्नुहुन्छ, सन्तानको प्रार्थना गर्ने क्रममा कात्यायनी देवीको चाहिँ उहाँले चाहिँ प्रार्थना उपासना गर्नुहुन्छ। त्यसपछि उहाँले चाहिँ एउटा बाक्सा दिनुहुन्छ, सुनको बाक्सा दिनुहुन्छ कात्यायनी देवीले, कि त्यहाँ चाहिँ एकदमै राधारानी हुनुहुन्छ। त्यसकारण उहाँले यसरी नै राधारानी प्राप्त गर्नुभयो वृषभानुले भनेर भनिन्छ। एकचोटि फेरि अर्को पनि यमुनाजीको वरदान, एउटा कात्यायनी देवीको वरदानको रूपमा, ब्रह्माजीको वरदानको रूपमा र यमुनाको वरदानको रूपमा, तीनजनाको वरदानको रूपमा राधारानी प्रकट भएको भन्ने कुरा चाहिँ यहाँ तपाईँको पूर्णमासीले चाहिँ गर्गीलाई भन्नुभएको छ। त्यसै कारण विभिन्न कल्प अनुसारको कल्पभेदको अनुसार चाहिँ विभिन्न प्रकारका लीलाहरू छन्। र अर्को लीला जसमा चाहिँ यमुनाजीको लीला पनि छ। सधैँ यमुनाजीमा चाहिँ स्नान गर्नको लागि वृषभानु जानुहुन्थ्यो। त्यो समयमा उहाँले एकदम चम्किलो एउटा हजारौँ हजारौँ पत्रहरूले पूर्ण भएको कमलको फुल उहाँले देख्नुहुन्छ। त्यहाँ चाहिँ एकदमै ज्वजलमा चम्किलो उहाँले चिज देख्नुहुन्छ। उहाँले हेर्दै जानुहुन्छ। जब उहाँ डुबुल्की मारेर हेर्नुहुन्छ अनि बाहिर निस्किँदा त उहाँले स्वयं एउटा बालिका देख्नुहुन्छ। उहाँले बालिकालाई घरमा लगाएर पालन पोषण गर्नुहुन्छ। त्यसपछि अब उहाँले सबै कुराहरू गर्नुहुन्छ, एकदम प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। सबै वृन्दावनका सबै वासीहरू आउनुहुन्छ उहाँलाई दर्शन गर्नको लागि र नन्द महाराज पनि आउनुहुन्छ, यशोदा मैया नि आउनुहुन्छ र उहाँहरू सबैलाई चिन्ता हुन्छ कि यी एउटा बालिकालाई त आँखै खोलिरहेको छैन, कि उहाँको आँखा बन्द भएको हुन्छ। किनकि उहाँको आँखा किन बन्द भएको छ भन्दा जब गोलोकमा राधा र कृष्ण चाहिँ लीला गर्नको लागि पृथ्वीमा आउने चाहिँ उहाँले इच्छा गर्नुहुन्छ र राधारानीले एउटा वचन गराउनुहुन्छ कि म पृथ्वीमा गएपछि पहिलो हेर्ने हजुरलाई मात्र हेर्न पाउँछु, जबसम्म हजुरलाई हेर्न पाउँदिनँ, हजुरको दर्शन हुँदैन, म आँखै खोल्दिनँ भनेर उहाँले सङ्कल्प गर्नुहुन्छ कि कृष्णको दर्शन, पहिलो दर्शन कृष्णको होस् भनेर। त्यसै कारण राधारानीको जन्मोत्सव भइरहेको थियो। जन्मोत्सवमा विभिन्न ठाउँबाट भक्तजनहरू आइरहेका थिए, वृन्दावनवासीहरू आइरहेका थिए। त्यही समयमा चाहिँ नन्द महाराज र यशोदा आफ्नो कृष्ण भगवान, कृष्ण जुन सानो बालकलाई बोकेर आउनुहुन्छ। त्यो समयमा नन्द महाराज, वृषभानु, तपाईँको रोहिणी मातादेखि लिएर सम्पूर्णहरू एक आपसमा कुरा गर्न थाल्छन्। अब बच्चाहरू त्यही त हो, त्यसपछि बच्चाहरूलाई छोडिन्छ। त्यसमा कृष्ण भगवानलाई नि खेल्नको लागि छोडिन्छ। कृष्ण भगवान जुन राधारानी भित्र हुनुहुन्थ्यो, रुममा हुनुहुन्थ्यो, भनिन्छ उहाँ चाहिँ बेडमा चाहिँ सुतेर बसिरहनु भएको थियो। त्यस समयमा कृष्ण भगवान चाहिँ बामे सर्दै सर्दै जानुहुन्छ, राधारानीको बेडमा जानुहुन्छ, बिछोनामा जानुहुन्छ। उहाँले राधारानीको आँखालाई स्पर्श गरिदिनुहुन्छ। राधारानीले स्पर्श गर्ने बित्तिकै आँखा खोल्नुहुन्छ। उहाँले थाहा पाउनुहुन्छ कृष्ण आउनुभयो भनेर। उहाँले कृष्णलाई कुरेर बस्नुभएको थियो, आफ्नो आँखा बन्द गर्नुभएको थियो। सबैजना चकित पर्छन् कि ओहो यसरी आँखा खोल्नुभयो भनेर। त्यसै कारण राधा र कृष्णको चाहिँ बाल्यकालदेखि नै लीलाहरू चलिरहेका थिए। उनीहरू सँगै खेल्थे, सँगै घुम्थे। बाल्यकालमा उनीहरू एक आपसमा सँगै घुम्थे, उनीहरू एक आपसमा प्रेमको आस्वादन गरिरहन्थे। किनकि भगवान कृष्णको प्रेम, भगवान कृष्णले आनन्दको रूप, भगवान कृष्णकै रूप हो त्यो। भनिन्छ राधा कृष्ण नहीं अन्य भनिन्छ। राधा र कृष्णमा कुनै भिन्नता छैन भने राधा कृष्ण एकै आत्मा दुई देहधारी, एउटै आत्मा हुन्छ। राधा र कृष्णको यही एकै आत्मा हुन्छ। त्यसै कारण राधा कृष्ण एकै आत्मा दुई देहधारी अनन्य विलास रस आस्वादन गरी कि अनन्य विलास जनि लीलाहरूको आस्वादन गर्नको लागि राधा रानीलाई उहाँले प्रकट गर्नुहुन्छ। त्यसै कारण कुनै पनि भिन्नता छैन। त्यसै कारण राधा रानी चाहिँ विशेष चाहिँ भगवान कृष्णलाई खुसी बनाउनको लागि, प्रसन्न बनाउनको लागि उहाँले यो वृन्दावनमा चाहिँ आउनुभएको, यो पृथ्वीमा आउनुभएको हो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। र उहाँको जन्म जुन राहुल भन्ने ठाउँमा तपाईँको उहाँको जन्म हुन्छ, तपाईँको जावट भन्ने स्थानमा उहाँको विवाह हुन्छ। जब बाल्य विवाहभन्दा अगाडि उहाँलाई चाहिँ वरदान पनि हुन्छ। विश्वामित्रले चाहिँ उहाँलाई दुर्वासा मुनि जब एकचोटि द्वादशीको दिन, प्रत्येक द्वादशीको दिन दुर्वासा मुनि चाहिँ भोजन, ब्राह्मण भोजनको लागि जानुहुन्छ, पाण्डवसँग नि त्यतिखेर जानुभएको थियो। त्यसै समयमा उहाँ चाहिँ वृन्दावनमा आउनुहुन्छ र वृषभानुको घरमा आउनुहुन्छ। दुर्वासा मुनि आएपछि सबैजना डराउनु पनि हुन्छ। त्यसपछि उहाँलाई खुसी बनाउनको लागि राधारानीलाई चाहिँ सेविका बनाइन्छ, भोजन तयार गरिन्छ। त्यसपछि उहाँले राधारानीले यस्तो परिकार बनाउनुहुन्छ, दुर्वासा मुनि एकदमै प्रसन्न हुनुहुन्छ। हतपत कसैले उहाँलाई प्रसन्न गराउन सक्दैन, किनकि शिवजीको स्वयं उहाँ रूप हुनुहुन्छ। त्यसै कारण उहाँको रिस एकदमै चाँडो हुन्छ, उहाँको रिस एकदमै चाँडो हुन्छ। तैपनि राधारानीले यसरी प्रसन्न बनाउनुहुन्छ, मिठा मिठा भोजनहरू बनाएर दुर्वासा मुनिलाई एकदमै सेवा गरिसकेपछि उहाँले अन्तिम समयमा जाने बेलामा राधारानीलाई बोलाउनुहुन्छ, तिम्रो हातबाट पकाएका परिकार खाएर म त अत्यन्त प्रसन्न भएँ, तिमीलाई आशीर्वाद दिन्छु कि भगवान्लाई। अब राधारानीलाई त कुनै आशीर्वादको जरुरी थिएन, त्यस पनि सेवा गर्नुपर्छ हामीले भनेर उहाँले सिकाउनु खोज्नु भएको हो। म पनि यसरी सेवा गर्छु, वैष्णवजनहरूको, गुरुजनहरूको यसरी सेवा गर्नुपर्छ भनेर राधारानीले सिकाउनको लागि यो कुराहरू गरिरहनु भएको छ। त्यसपछि उहाँले भन्नुहुन्छ, तिमीले जे कुराहरू छुन्छौ त्यो एकदम स्वादिलो हुन्छ, जे परिकार बनाउँछौ त्यो पनि स्वादिलो हुन्छ, तिमीले बनाएका परिकारहरू कहिले पनि दोहोरिने छैनन्। त्यसै कारण आजसम्म राधारानीले बनाइरहेका परिकारहरू रिपिटेड भएका छैनन्। हामी दाल भात भात दाल भात दाल दाल भात होइन, सब्जीहरू मुला आलु आलु मुला भन्छ नि, यस्तो रिपिटेड हुन्छ। राधारानीको अहिलेसम्म रिपिटेड भएको छैन। त्यो हल्ला चल्छ कि नन्द महाराजलाई थाहा हुन्छ, नन्द महाराजले यशोदा मैयालाई भन्नुहुन्छ कि राधारानीले त यस्तो वरदान पाउनु भएको छ, उहाँको हातबाट त कृष्णलाई खुवाउनु पाए कस्तो हुन्थ्यो। अरे एउटा कृष्ण भनेको त राजाको छोरा हुनुहुन्छ, त्यसै कारण त्यो इच्छा हुन्छ। उहाँले चाहिँ गएर भन्नुहुन्छ, वृषभानुलाई भन्नुहुन्छ, त्यसपछि खुवाउने इच्छा हुन्छ। अनि राधारानी प्रत्येक बिहान आउनुहुन्थ्यो, कृष्ण भगवान्लाई भोजन बनाउनुहुन्थ्यो र उहाँ जानुहुन्थ्यो, वर्षना जहाँ आफ्नो घर जानुहुन्थ्यो। यसरी प्रत्येक दिन निरन्तर चलिरहन्छ। जब उहाँको विवाह हुन्छ, विवाह भइसकेपछि जटिला कुटिला अगाडि आउनुहुन्छ। जटिला भनेको सासु आमा, कुटिला भनेको नन्द, एकदमै छुच्चे हुनुहुन्थ्यो। किनकि राधारानीलाई कन्ट्रोल गर्नुहुन्थ्यो, जानु पर्दैन पकाउनलाई, जानु पर्दैन खुवाउनलाई, यसरी जानु हुँदैन, तिम्रो त विवाह भइसक्यो, तिमीले घरको काम गर्नुपर्छ भनेर एकदमै टाइट रुलमा राख्नुहुन्थ्यो। यसरी प्रेमको सम्बन्ध बसिसकेको कृष्ण र भगवानको यो प्रेमको सम्बन्धको कारण सधैँ पकाएर खुवाउने, सधैँ मिठो मिठो परिकार गर्ने, सधैँ राधारानीसँग खेल्ने, यस्तो लीलाहरू चलिरहेको कारण एक्कासी बिहान लाग्छ कृष्ण भगवान। त्यसपछि एकदमै आलस्य, उहाँको जीवन आलस्य हुन्छ। उहाँ बिहान उठ्नु पनि हुन्न, सुतेर बस्नुहुन्छ। नन्द महाराजले हेर्नुहुन्छ भगवान कृष्ण त सुतेर बस्नुभएको छ, कृष्ण आफ्नो छोरो त सुतेर बस्नुभएको छ। अनि यशोदा मैया जानुहुन्छ, कृष्ण त उठ्नुहुन्न। उहाँले भन्नुहुन्छ मलाई ज्वरो आएको छ, म त उठ्दिनँ आज भनेर। वृन्दावनवासीहरू सबै आउँछन्, किन कृष्णको एकपल्ट पनि दिनमा दर्शन गर्न नपायो भने खाँदै खाँदैन थिए। त्यसै कारण भगवान कृष्ण जहिले पनि चक्कर लगाउनुहुन्थ्यो। एकचोटि सम्पूर्ण गाउँहरूमा घर घरमा चक्कर लगाएर बाँसुरी बजाउँदै कुद्नुहुन्थ्यो। त्यसै कारण भगवान कृष्ण यस्तो भक्तहरूलाई आफूलाई आनन्द प्राप्त गर्न र भक्तहरूलाई प्रेम आदान प्रदान गर्नको लागि भगवान कृष्ण आउनुहुन्छ। भगवानको उद्देश्य असुरहरूको वध होइन भनेर चैतन्य चरितामृतमा भनिएको छ कि असुरहरूको वध गर्नको लागि भगवान आउने होइन। भगवानले कहिले पनि असुरको वध गर्नुहुन्न। भगवानमा सम्पूर्ण अवतारहरू हुन्छन्। भगवानमा सम्पूर्ण भगवानका अवतारहरू, भगवान कृष्ण जुन हुनुहुन्छ, जुन बाँसुरी बजाउने कृष्ण हुनुहुन्छ, उहाँको शरीरभित्र सम्पूर्ण अन्य अवतारहरू प्रवेश छन्। जसरी उहाँले मथुराको लीला के अरे उहाँले द्वारकाका लीलाहरू गर्नुभयो, त्यो समयमा पनि जब कुरुक्षेत्रको लीलाहरूमा भगवान कृष्णले सम्पूर्ण लीलाहरू गर्नुभयो, वासुदेव कृष्ण हुनुहुन्छ भनेर चैतन्य चैतन्य तात्पर्यमा श्रील प्रभुपादजीले भन्नुभएको छ। जब उहाँले वृन्दावनमा असुरहरूको वध गर्नुभयो, विष्णुको उहाँभित्र विष्णुको रूपमा काम भगवान कृष्णले गर्नुभएको होइन, विष्णुको रूपमा भगवान कृष्णले चाहिँ त्यो गर्नुभएको। अर्थात् उहाँले कहिले पनि असुरहरूलाई वध गर्ने उहाँको आशय छैन। उहाँको आशय भनेको राधारानीको प्रेम प्राप्त गर्ने, राधारानीसँग लीलाहरू गर्ने र भक्तहरूलाई त्यो लीलामा सहभागी गराउने, यही मात्र जुन भगवान कृष्ण पूर्ण पुरुषोत्तम भगवान कृष्णको एक मात्र सदिच्छा छ। त्यसै कारण उहाँको इच्छा छ, त्यसै कारण उहाँ चाहिँ बारम्बार प्रकट हुनुहुन्छ भन्ने कुरा भनिन्छ। यसरी भगवान कृष्णलाई चाहिँ बन्द गरिन्छ। भगवान कृष्ण ज्वरो आयो भनेर बस्नुहुन्छ। सबै वृन्दावनवासीहरू सम्पूर्णहरू भगवान कृष्णलाई दर्शन गर्न आउँछन्, उपचार गर्न आउँछन्। त्यसपछि एकजना डाक्टर त्यहाँ पैदा हुनुहुन्छ। यहाँ हिजोलनेस भक्ति आश्रय स्वामी महाराजले यो लीला भन्नुभएको छ, जसमा चाहिँ एउटा उहाँले डाक्टरको रूपमा एकजना व्यक्ति प्रकट हुनुहुन्छ। यो अब पूर्णमासीको सबै योजना हुन्छ, योगमायाको एउटा लीला हुन्छ कि योगमायाले सबै कुराहरू कृष्णका लीलाहरूलाई चाहिँ के गर्नुहुन्छ, आयोजना एउटा म्यानेजमेन्ट गर्नुहुन्छ। त्यसपछि अनि उहाँ बिरामी भएको कुरा हल्ला हुन्छ, डाक्टर अगाडि देखा पर्नुहुन्छ, तपाईँ कहाँबाट आउनुभएको, म स्वर्गको धन्वन्तरी विद्या पास गरेर आएको हुँ, त्यसै कारण तपाईँले मेरो छोरालाई हेरिदिनु पर्यो भने नन्द महाराजले आफ्नो दरबारमा लानुहुन्छ। कृष्ण भगवान्लाई चाहिँ के भएको छ भनेर चेक गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ उहाँको उपचारको सही उपचार विधि पनि छ, जसले यमुनाको जल ल्याउँछ र उहाँलाई खुवाउँछ, त्यसपछि उहाँको निको हुन्छ। त्यसपछि सबैजना के ठुलो कुरो हो र यमुनाको जल ल्याएर खुवाउनको लागि भन्नुहुन्छ। तर भन्नुहुन्छ, के तर, के छ यसमा तर भन्दा, तर एउटा सतीव्रता नारीले यो गर्नुपर्दछ। सबैजना सबै सतीव्रत, सबै सतीव्रत पतिव्रत सबैको छ, सबैले उहाँलाई चाहिँ त्यो यमुनाबाट जल ल्याउन सक्छन्। तर भन्नुहुन्छ त्यसपछि नि फेरि तर, त्यसपछि तर त्यो पानी ल्याउने यमुनाको जल ल्याउने पात्र चाहिँ हजारौँ हजार प्वाल भएको हुन्छ, त्यो भाँडोमा ल्याउनु पर्छ। छक्क पर्छन्, यो प्वालमा चुइन्छ नि, त्यसो ल्याउनै सकिँदैन नि भन्नुहुन्छ। सबैजना चकित पर्नुहुन्छ। अनि त्यसपछि यमुनाको जब यमुनाजीमा गइन्छ, यमुनाको जीमा पाखाबाट छेउबाट ल्याउन पाइँदैन, बिचमा सबभन्दा गहिरो ठाउँबाट ल्याउनु पर्छ भन्नु। त्यहाँ कसरी जाने गहिरोमा? अनि उहाँले भन्छ शरीरहरू पनि भिज्नु हुँदैन भन्नु, कसरी जाने? अचम्म पर्नुहुन्छ सबै वृन्दावनवासीहरू, किनकि त्यहाँ भगवान्को एउटा लीला थियो कि त्यो लीला उहाँले रच्नु भएको छ। किनकि भगवान् कृष्ण घरमा हुनु सधैँ अब राधारानी आउनुहुन्थ्यो, अब बन्द भएको छ। त्यसै कारण उहाँले तर त्यो बिचमा यमुना नदीको बिचमा जानको लागि केस, एउटा रौँको केसलाई पुल बनाएर जानुपर्ने छ। रौँको केसमा टेकेर कसरी जाने भयो? त्यसपछि सबैजना हुन्छन्, ल तै पनि तयार हुन्छन् सबैजना वृन्दावनवासीहरू ल हुन्छ, पालै पालो हुन्छन्, सबै यमुनाको बिचमा जान्छन्, सबै ती डुब्छन्, सबै डुब्छन्, सक्दिनँ भिज्छन्, फेरि आउँछन्, मैले सकिनँ भन्छन्। पानी त उभाउनै पनि सक्दैनन् कसैले पनि। त्यसपछि फेरि डाक्टर कहाँ आउनुहुन्छ, डाक्टरले भन्नुहुन्छ कसैले सकेनन् यमुनाजीबाट जल ल्याउनको लागि, कसैले सकेनन्, सबै सतीव्रत भए तापनि सकेनन्। त्यतिखेर अब राधारानीलाई त कसैले वास्तै गर्दैन थियो, खालि कृष्णसँग घुम्ने कारणले गर्दा उहाँलाई एउटा चाहिँ एउटा पतिव्रत छैन नि भन्ने एउटा हल्ला थियो वृन्दावनमा, यो सती छैन यिनको के कुरा गर्ने भन्ने कुरा। राधारानीलाई चाहिँ सामान्य बालिकाको रूपमा सामान्य एउटा चाहिँ खालि बोयफ्रेन्डहरूसँग घुम्ने यस्तो यस्तो कुराहरू भएको हुनाले उहाँको प्रेस्टिज चाहिँ अलिकति डाउन भएको हुनाले अनि उहाँले उतातिर त रावलतिरको कुराहरू, जावाटतिरको कुराहरूको प्रसङ्गै गर्दैन, जहाँ तपाईँको राधारानी रहनुहुन्थ्यो। त्यसपछि उहाँले प्रसङ्ग हुन्छ, हो त्यो ठाउँमा त जटिला र कुटिला पनि हुनुहुन्छ, उहाँ पनि सतीव्रत नारी हुनुहुन्छ, उहाँको पनि पालो आउँछ भनेर उहाँ पनि आउनुहुन्छ, म सक्छु भनेर आउनुहुन्छ। त्यसपछि उहाँ पनि त्यही यमुनामा डुब्नुहुन्छ, फेरि सक्नुहुन्न, म पनि सक्दिनँ भनेर हार खानुहुन्छ। त्यसपछि अन्तिम समयमा उहाँ डाक्टरले भन्नुहुन्छ कि उहाँलाई सक्ने भनेको एकजना नारी हुनुहुन्छ, जसको अगाडिको नाम राबाट आउँछ भनेर म ज्योतिषी हो, म त पुरा नाम भन्न सक्दिनँ, तर अगाडिको नाम भन्न सक्छु। उहाँको नाम रा, अनि राधा भन्नुहुन्छ, सबैले मुख बिगार्छन्, कहाँ सम्भव छ, हामीले सकेनौँ, राधाले सक्नुहुन्छ। अनि यो कुराहरू गएर फेरि उहाँलाई भन्नुहुन्छ कि यशोदा मैयाले गएर भन्नुहुन्छ, सबैले अनुरोध गर्नुहुन्छ। राधा रानी जब कृष्ण बिरामी हुनुहुन्छ भन्ने कुरा थाहा हुनुहुन्छ, उहाँलाई केही पनि सुन्नुहुन्न, त्यो टर्म्स एन्ड कन्डिसन केही पनि सुन्नुहुन्न। यस्तो यस्तो छ, केसबाट जानुपर्छ, बिचबाट सुन्नुहुन्न, भाँडो कहाँ छ खोइ ल्याऊ, भाँडो पाल परेको छ, उहाँलाई मतलब छैन, केही पनि सुन्नुहुन्न। सिधै यति विश्वास थियो, किनकि अहैतुकी अप्रतिहता या आत्मा कुनै टर्म्स एन्ड कन्डिसन थिएन राधा रानीको। त्यसकारण कृष्णलाई कसरी खुसी बनाउने उहाँ एक मात्र इच्छा, कृष्णलाई 100% कृष्णमा। त्यसपछि उहाँ जानुहुन्छ, सबैजना चकित पर्छन्, यो मान्छे पागल जस्तै कुदिरहेछ, त्यो भाँडो पाल परेको छ, केसबाट हिँड्नुपर्छ, यमुनाको बिचमा डुब्छिन्, फेरि 14 वर्षको एउटा बालिका कसरी बिचमा जान्छन्, सबैजना वृन्दावनवासीहरू सबै चकित भएर हेर्छन्। त्यहाँ हेर्दा हेर्दा सिधै त्यो कपालको केसबाट हिँड्दै हिँड्दै जानुहुन्छ, बिचबाट चाहिँ त्यो पालबाट चाहिँ एक थोपा जल पनि बाहिर गिर्दैन, किनकि भगवान कृष्ण स्वयं त्यो भाँडोमा प्रवेश गरेर उहाँले पानीको अवतार लिनुहुन्छ। जसरी परीक्षित महाराजलाई बचाउनको लागि गर्भमा प्रवेश गर्नुभएको थियो, त्यसरी नै राधारानीले बोकेको त्यो भाँडोमा भगवान कृष्ण प्रवेश गर्नुहुन्छ र हजारौँ हातहरूले त्यो प्वालहरूलाई चाहिँ अम्लाहरूले टालिदिनुहुन्छ भगवान कृष्णले। यसरी राधारानीले ल्याएर त्यो जल उहाँलाई खुवाउनुहुन्छ। त्यसपछि भगवान कृष्ण निको हुनुहुन्छ। त्यसै कारण राधारानी यस्तो हुन्छ कि भगवान कृष्णलाई राधारानी बाहेक कोहीको आवश्यकता पर्दैन। उहाँले राधारानीलाई यस्तो प्रायोरिटी दिनुभएको छ। त्यसै कारण उहाँको भाव भनेको सेवा भाव हो। त्यसकारण राधा मदन मोहन मोहिनी भनिन्छ, किनकि कृष्ण भगवानले धेरै कामदेवहरूलाई उहाँले परास्त गर्नुहुन्छ, तर कामदेवहरूलाई, करोडौँ कामदेवहरूलाई परास्त गर्ने कृष्ण भगवानलाई परास्त पगाल्ने काम चाहिँ कसले गर्नुहुन्छ? कि राधारानीले गर्नुहुन्छ। त्यसै कारण राधारानीको प्रणाम मन्त्र तत्त्व काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानु सुते देवी प्रणमामि हरिप्रिय। के सुन जस्तो, पग्लिएको सुन जस्तो उहाँको सुनौलो एउटा गोरो वर्णको उहाँ राधारानी हुनुहुन्छ, वृषभानुको छोरी हुनुहुन्छ। त्यसै कारण उहाँ राधारानीप्रति हामी सधैँ कृतज्ञ हुनुपर्छ, उहाँप्रति प्रार्थना गर्नुपर्छ। यदि कृष्णको प्रेम, कृष्णलाई कसरी प्रेम गर्ने यो कुराहरू, कृष्णलाई कसरी खुसी बनाउने यो कुराहरू त्यो बुझ्नको लागि राधारानीको भावलाई बुझ्नुपर्छ। तर राधारानीको भाव हामी राधे राधे भनेर बुझ्दैन, यो अभाव हो, राधा भाव होइन। त्यसै कारण धेरै मान्छेहरू वृन्दावनको नक्कल गर्छन्, परकीय भावे जहाँ ब्रजते प्रचार। यो परकीय भाव राधारानीलाई डाइरेक्ट टच गर्न खोज्नु कसैको हिम्मत छैन, कसैको साहस छैन। उहाँले राधारानीको भावलाई वृन्दावन रूपी जुन वृन्दा देवीको भाँडोमा भएर राधारानीको भावलाई राख्नुभएको छ। वृन्दा देवी पनि गोलोकमा सखी हुनुहुन्छ, राधारानीको सखी हुनुहुन्छ। उहाँ राधारानीकै श्रापको कारण उहाँ पृथ्वीमा आउनुभएको थियो, शङ्करचूर्णसँग विवाह गर्नुभएको थियो, गण्डकीमा जलको रूपमा अहिले रूप लिनुभएको छ, तुलसी माता उहाँको केश हुनुहुन्छ, गोलोकमै हुनुहुन्थ्यो। त्यसै कारण राधारानीको भाव प्रेम वृन्दा देवीले लिनुहुन्छ, उहाँ त्यहाँका म्यानेजर हुन्छ, सबैलाई सेवा बाँडफाँड गर्ने हुन्छ। अनि त्यो भाव फेरि कसले राख्नुहुन्छ? बलरामजीले गुरु परम्पराको माध्यमबाट ट्रान्सफर गर्नुहुन्छ। त्यसै कारण राधारानीको एक्सपेन्सन हेऱ्यो भने गोलोकमा उहाँ के हुनुहुन्छ कि तपाईँको काय व्यूह रूप हुनुहुन्छ, त्यसपछि प्रेमानन्द रूप छ, त्यसपछि उहाँ चाहिँ महालक्ष्मीको रूप छ, त्यसपछि पार्वतीको रूप छ, त्यसपछि देवीको रूप छ। उहाँले परम्परै राख्नु भएको छैन, डाइरेक्ट सकिँदैन राधारानीलाई, गुरु परम्पराकै माध्यमबाट आउनुपर्छ। गुरु परम्पराकै अब बलदेवको एक्सपान्सन हेऱ्यो भने बलदेव फर्स्ट चतुर्भ्यू, सेकेन्ड चतुर्भ्यू, नारायण, यसरी ब्रह्माजी आउनुहुन्छ। ब्रह्माजीबाट त्यही नै ब्रह्म हृदय, यसरी गुरुहरूको हृदयमा राधारानीको यो भाव राखिएको छ। यो भनिन्छ अहिलेको संसारमा the world is full of भनिन्छ भर्चुअल कन्ट्याक्ट एन्ड तपाईँको virtual contact but emotional distance. अहिलेको संसार भनेको चाहिँ भर्चुअल कन्ट्याक्ट छ अरे, भर्चुअल कन्ट्याक्ट, डाइरेक्ट कन्ट्याक्ट छैन अहिले गुरुसँग, भर्चुअल कन्ट्याक्ट छ, तर इमोसनल एकदमै डिस्टेन्स छ, टाढा छ। त्यसै कारण जब पर्सनल कन्ट्याक्टमा रहिँदैन तबसम्म यो राधा भाव बुझ्न सकिँदैन। हामी युट्युबबाट हेर्छौँ राधे राधे राधा भाव होइन, ओहो राधा रानी डाइरेक्ट, यो सम्भव छैन।
जब यो गुरु परम्परामा आइँदैन, यो गुरु परम्परामा आइँदैन, राधालाई बुझ्न सकिँदैन। ईश्वरपुरीको शिष्यको रूपमा चैतन्य महाप्रभु स्वयं भगवान कृष्ण आउनुभयो परम्परामा जोडिनको लागि, किनकि त्यहाँ कृष्णले बलरामजीलाई दिनुभएको छ। बलरामजीले बिस्तारै ब्रह्माजीलाई त्यही ब्रह्म हृदय, ब्रह्माजीको हृदयमा बिस्तारै आउनुभएको छ। परम्परा हुँदै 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 बिस्तारै त्यो कुरा, त्यो भावलाई एक्सेप्ट गर्नुको लागि। त्यसै कारण जबसम्म हामी परम्परामा कनेक्ट हुँदैनौँ, हामीले जुन भनेका कुराहरू जुन डाइरेक्ट राधारानीलाई बुझ्न सक्दैनौँ, किनकि हामी राधारानीका लीलाहरूलाई पनि यो भौतिक लीला जस्तो ठान्छौँ, सामान्य केटाकेटीहरूको लीला जस्तो ठान्छौँ, किनकि योग मायाले गरेको लीला हो, योग मायाले आयोजना गरेको लीला, यो महामायाले आयोजना गरेको लीला हुन्छ। हामी माया भौतिक गुण प्रकृतिको तीन गुण भनेको माया महामायाको इनर्जी हो, तर योग मायाको इनर्जी जुन भगवानका लीलाहरू जति पनि रासलीलाहरू छन्, यो चाहिँ योग मायाको आयोजना हुन्छ। योग मायाले गर्ने कुरालाई महामायाको आधारमा हामीले कपी गर्छौँ भने डिस्ट्रोय हुन्छ, हामी नष्ट हुन्छौँ। त्यसै कारण कृष्णले जे कुरा गर्छन् त्यो लीला बन्छ, हामीले त्यो कुरा गऱ्यो भने हाम्रो क्यारेक्टर ढिला हुन्छ भनिएको छ। त्यसै कारण हामीले नक्कल गर्नु हुँदैन। ओ म पनि राधा तिमी पनि कृष्ण, हामी घुम्न जाउँ लब्बी डाँडा भनेर यसरी धेरैजना यसो घुम्न जानुभएको छ। अनि त्यो अपरेसन थिएटरमा यसो हेर्ने सुपरभाइजन गर्ने मौका पाउनुभएको छ। गाउँमा आउनुभएको छ, एकचोटि चाहिँ किडनीको बिरामी आउनुभएछ, उहाँले मैले हेरेर आएको, डक्टरले अपरेसन गरेको सबै देखेको छु, उहाँले नक्कल गर्नुभएछ, अपरेसन सक्सेस, प्यासेन्ट डाई। बिरामी त अपरेसन सक्सेस, प्यासेन्ट मरेछ, जेलमा जानुभएको थियो। नक्कल गर्नु हुँदैन, डक्टर कहाँ सिएमए कहाँ? त्यसै कारण कहाँ योग मायाले गरेका कुराहरू, कहाँ डक्टरले गरेका एक्टिभिटीहरू, कहाँ महामायाले गरेका लीलाहरू, हामी गुणमा बसेका छौँ। त्यसै कारण जो सिएमए डक्टरले जुन डक्टरको नक्कल गर्छ सिएमएले, उसले उसको आफ्नो औकातमा रहँदैन। हामी पनि आफ्नो लेभलमा बस्दैनौँ, हामी पनि भन्छौँ डाइरेक्ट भयो राधारानीले प्राप्त गर्न खोज्छौँ, उहाँको सेवा भागलाई बुझ्दैनौँ, उहाँले दिनुभएको सन्देशलाई बुझ्दैनौँ। त्यसकारण अहम हरे तब पाद एकमूल दासानुदासो भवितास्मि भूय मन स्मरणता सुपते गृहस्थ गृहीत वाक्कर्म करोतु काय। मन वचन कर्मलाई हजुरको दासको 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 अहम हरे तब दासको एक मूल मूल दासको तल गएर चैतन्य महाप्रभुले भन्नुभएको छ, नाहम विप्रो नाच नरपति न वैश्यो न शूद्र नाम ओर्नी नहा गृहपति न मनुष्य कीर्तु प्रध्यान निखिल प्रेमानन्द पूर्णामृत प्रति गोपी भर्तु पदकमल दास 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 अनुदास। हो, त्यो राधा भाव त्यहाँ आएको छ। भनेको मतलब सेवामा छ के राधा भाव। जब सेवा हामी गर्छौँ, भनेका कुराहरू सेवा गर्छौँ, त्यसबाट राधारानी प्रसन्न हुनुहुन्छ। जसरी एकपल्ट प्रभुपादजी अमेरिकामा जानुभएको छ, एयरपोर्टमा जानुभएको थियो, त्यस मन्दिरमा आउनुहुन्छ, सबै भक्तहरू चाहिँ जय प्रभुपाद प्रभुपाद भनेर अगाडि अगाडि उफ्रिन्छन्। प्रभुपादजीले यसरी होइरी जयानन्द होइरी जयानन्द, उहाँलाई मतलबै छैन अरूको, होइरी जयानन्द। उहाँले बुझ्नुहुन्छ कसले ब्याकग्राउन्डमा सेवा गरेको छ। त्यसै कारण अनि जयानन्द खोइ भन्नुहुन्छ, प्रभुपादजीलाई जयानन्दतर्फ लाउनुहुन्छ, जयानन्द त डस्टबिनमा फोहोर केलाएर बस्नुहुन्छ। उहाँले भन्छ this is Radha भाव, यो राधा भाव हो। डस्टबिनको फोहोरदेखि लिएर भगवान कृष्णसँग कनेक्सन बुझ्नको लागि बुद्धि चाहिन्छ, दिमाग चाहिन्छ। यो सेवाले भगवान प्रसन्न, यो दिमाग चाहिन्छ नि, त्यसमा छोटो बुद्धिले बुझ्दैन। दासानुदास हुनलाई कम्प्लिट हामीलाई के चाहिन्छ? बुद्धि, स्मरण शक्ति अलि लामो चाहिन्छ। यो कनेक्सन प्रभुपादजीले भन्नुहुन्थ्यो कि जयानन्द रामेश्वरमलाई उहाँले पत्र लेख्नुहुन्छ, जयानन्द भगवतधाम गइसक्यो, 100% गइसक्यो। त्यसै कारण उसको पनि एउटा आविर्भाव दिवस मनाउनु पर्छ भनेर प्रभुपादजीले जहिले पनि जगन्नाथ रथयात्रामा चाहिँ जगन्नाथ भगवानको रथयात्रा हुँदा उहाँको फोटो, जयानन्द प्रभुको तपाईँको भाव हेर्नुहोस्, कम्प्लिट सेवा भाव थियो। उहाँले कहिले पनि त्यो कुराहरूलाई उहाँले ऊ गर्नु भएन। प्रभुपादजीले ideal person, he is ideal person, सबैले उहाँलाई फलो गर्नुपर्छ, उहाँले उदाहरण दिनुभएको छ। त्यसै कारण राधाको भाव भनेको हामी विनम्र भएर सेवा गर्नु हो कि राधे राधे, जसरी एकजना ड्रङ्कार्ड हुनुहुन्छ, उहाँ राधे जतिखेर राधे राधे भन्नुहुन्छ, तर वास्तवमा हामीले हरे कृष्ण परम्पराले दिएको हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो राधा भाव गुरुजनहरूको हृदयमा छ। त्यसैकारण त्यो भक्तिलता बीज जब दीक्षा हुन्छ नि, त्यो समय गुरुजनले हृदयमा बीज राखिदिनुहुन्छ। हामीलाई लाग्छ दीक्षा भएपछि अब सबै पूर्ण भयो, होइन, बीज पायौँ, बीज पायौँ। बीज जब रोपिसकेपछि गोडमेल चाहिन्छ, कल्टिभेसन भनिन्छ। भक्ति आश्रय स्वामी महाराजले भन्नुहुन्छ, मान्छेले बीज पाएपछि मैले बीज पाएँ समाप्त भयो भक्ति होइन, इनिसिएसन यो सुरुवात हो। बीजलाई पानी हाल्ने, बीजलाई गोडमेल गर्ने, नत्र बीज त्यो त्यसको माटो खराब, बालुवा बालुवा ढुङ्गै ढुङ्गा छ भने त्यो बीज मरेर जान्छ। त्यसपछि अर्को झार आउँछ, अर्को झार आएपछि अब उहाँलाई थाहा नै हुँदैन यही बीजबाट यो काँडे झार आउला भन्ने थाहा हुँदैन। उसले काँडे झारलाई नै भक्ति ठान्छ, ऊ सयौँ वर्ष रहन्छ, ओहो भक्ति गरेको जस्तो लाग्छ। अन्तिममा यसरी निहालेर हेर्छ, काँडे झारबाट त अर्कै चिज आइरहेको छ, यसो समाउनु खोज्छ। त्यसै कारण हामीले पनि जब भक्तिलता बीज, जो राधाको भाव, सेवा भाव, कृष्णलाई खुसी पार्ने भाव, भक्तिलता बीज जब यो पाएका छौँ भने त्यसलाई गडमेल गर्नको लागि हामी परम्परामा रहनुपर्छ, गुरुजनको आश्रयमा रहनुपर्छ। किन आश्रय रहनुपर्छ? कुनै पनि डक्टरले आफ्नो हार्टको अपरेसन आफै गर्न सक्दैन, ग्यारेन्टी हो। त्यसै कारण हार्टमा कुनै स्टोन छ भने, कुनै पित्तमा स्टोन छ भने डक्टर आफैले म सुतेर अपरेसन गर्छ, सक्दैन। त्यसै कारण हृदयमा छ यो गोडमेलको काम, हृदयमा छ। त्यस कारण हृदयको गोडमेलको काम गर्नको लागि हामीले चाहिँ राधा भावलाई बुझ्नुपर्छ। त्यो राधा भाव जसले हामी एज it is दासानुदासमा सेवा गरिरहेका छौँ भने त्यो कुराहरू बढिरहेको छ। हामीले छुट्टै कुनै स्टाइल गर्नु जरुरी छैन, हामी प्रोसेसमै छौँ। त्यसकारण यसलाई हामीले कन्टिन्यू गर्नुपर्दछ र यस्ता कुराहरूलाई चाहिँ अब राधारानीको विशेष कृपा पाउनको लागि हामी चाहिँ उहाँको लाई जित्नको लागि हामी कृष्णको सेवामा हामी लाग्नुपर्दछ। हर समय राधारानीले कृष्णको सेवामा लालायित हुनुहुन्थ्यो। कसैले कृष्णको लागि फुल ल्याएको छ, कसैले भोगा ल्याएको छ भने राधारानीले सम्झिनुहुन्थ्यो जहिले पनि के भन्नुहुन्थ्यो, मैले त केही गर्नै सकेको छैन, हजुरले यस्तो गर्नुभएको छ, हजुरले यस्तो गर्नुभएको छ। उहाँले कृष्णको सेवा जसले गर्छ राधारानी प्रसन्न हुनु, उहाँको भावै त्यही छ, उहाँको खुसी नै त्यसमा छ। उहाँ त्यसैको लागि कृष्णलाई आनन्द दिन नै प्रकट हुनुभएको हो। कृष्णको चाहिँ आह्लादिनी शक्ति हुनुहुन्छ, अन्तरङ्ग शक्ति हुन्छ। कृष्णले त्यही शक्तिबाट चाहिँ उहाँले आनन्द प्राप्त गर्नुहुन्छ भनेर भनिएको छ। त्यसै कारण अन्य कुराहरूमा चाहिँ लाग्नुभन्दा हामीले चाहिँ राधारानीलाई विशेष रूपमा चाहिँ बुझ्नको लागि आज राधा अष्टमीमा विशेष कार्यक्रम हुनुहुन्छ र दिउँसो पनि अन्य लीलाहरू श्रद्धेय मुजा कृष्ण प्रभुले राधारानीको लीलाहरू अन्य भन्नुहुन्छ, यसको श्रवण गर्नुपर्छ। अनि मात्र हामी राधारानीलाई बुझ्न सक्छौँ र कृष्णको सेवामा हामी लाग्न सक्छौँ भन्ने आजको श्रीमद् भागवतम कक्षालाई यही समाप्त गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम की, श्री राधारानी की जय, श्री राधारानी राधाष्टमी महामहोत्सव की जय। हरे कृष्ण। केही प्रश्न छ भने अब समय त आज। हरे।